नेपाल कृषि प्रधान देश हो। यहाँ प्रशस्त कृषिका सम्भावनाहरू रहेका छन्। ठाउँ, भौगोलिक बनावट तथा हावापानी अनुसार माटोको उर्वरा शक्तिमा विविधता पाइन्छ। यहाँ विभिन्न किसिमका खाद्यान्न बाली, मौसमी तथा बेमौसमी तरकारी, फलफूल र नगदे बाली उत्पादन हुँदै आएका छन्। नेपालमा कृषि उत्पादनको आन्तरिक बजार पनि राम्रो छ र विदेशमा निर्यात गर्न सकिने सम्भावना पनि प्रशस्तै रहेको छ। अहिले पनि वर्षेनी ठूलो मात्रामा तरकारी तथा फलफूलहरू छिमेकी देश चीन र भारतबाट आयात हुँदै आएको छ। नेपालमा यसको सम्भावना हुँदाहुँदै पनि आवश्यक स्रोत साधन तथा आधुनिक प्रविधिमा सबै कृषकहरूको पहुँच नपुगेकाले सोचे जस्तो सफलता अझै पाउन सकिएको छैन। सिन्धुपाल्चोक काठमाडौँसँगै जोडिएको छिमेकी जिल्ला हो र काठमाडौँलाई तरकारी, फलफूल लगायतका कृषि उपज खपत गर्ने जिल्ला पनि हो। राजधानीदेखि नजिक भएर पनि यस जिल्लाका कृषकहरूले कृषि व्यवसायबाट मनग्गे आम्दानी भने लिन नसकेको पाइन्छ। सिन्धुपाल्चोकमा कतै सुगम त कतै दुर्गम ठाउँहरू पनि छन्। पहाडी र हिमाली जिल्ला भएकाले आवश्यकता अनुसारका भौतिक पूर्वाधार निर्माणमा सफलता भने हासिल गर्न सकिएको छैन। राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजना, भोटेकोशी नदी, पाँचपोखरी ताल, सुन्दर फाँट यस जिल्लाका चिनारी हुन्। जुन ठाउँमा सम्भावना हुन्छ त्यही ठाउँ नै कमजोर हुन्छ भने झैँ यो जिल्लाले धेरै पटक प्राकृतिक प्रकोपको सामना गर्नु पर्यो। 2071 सालमा जुरेमा आएको ठूलो पहिरो, 2072 सालमा आएको महाभूकम्पले सबैभन्दा बढी क्षति पुगेको जिल्ला र 2073 सालमा भोटेकोशीमा आएको ठूलो बाढीले यो जिल्लामा सबैभन्दा बढी क्षति पुग्यो। धेरैका घरहरू ढले, बगे, पहिरोमा परेर अर्बौं रुपियाँको क्षति हुन पुग्यो। धेरैजनाको ज्यान गयो भने धेरैजना टुहुरा पनि बने। यति हुँदाहुँदै पनि यी सबै कुराहरूलाई सिन्धुपाल्चोकी जनताहरूले बिर्सेर पुनः आफ्नै नियमित दिनचर्यामै फर्किएका छन्। अहिले सिन्धुपाल्चोक जिल्ला फेरि उभिने प्रयास गर्दैछ। यस जिल्लाका मानिसहरूको मुख्य पेसा व्यवसाय भनेकै कृषि तथा पशुपालन नै हो। जिल्ला कृषि विकास कार्यालयले कृषकहरूलाई नेपाल सरकारको प्रतिनिधित्व गरेर धेरै कृषकहरूलाई अनुदानमा कृषि औजार, उपकरण, बिउ बिजन तथा तालिम मार्फत प्राविधिक सहयोग गरेपछि अहिले कृषि उत्पादनमा देख्न सकिने परिवर्तन आएको सरोकारवालाहरूको ठम्याइ छ। कृषकहरू पनि उत्पादनलाई वृद्धि गर्न र व्यावसायिक कृषिप्रति हौसिएका छन्।
यो क्षेत्रको सबैभन्दा महत्त्वपूर्ण खाद्यान्न उत्पादन अथवा कृषि क्षेत्रको दृष्टिकोणले अति महत्त्वपूर्ण क्षेत्र भनेको मेलम्ची क्षेत्र हो। र मेलम्ची क्षेत्रमा साबिकका करिब करिब 20-21 वटा गाविसहरू हाल चाहिँ खास गरेर मेलम्ची नगरपालिका, हेलम्बु गाउँपालिका, त्यस्तै गरेर पाँचपोखरी गाउँपालिका, इन्द्रावती गाउँपालिका, यी क्षेत्रहरू चाहिँ कृषिको लागि अति नै उर्वर क्षेत्र छन्। किनभने त्यहाँ चाहिँ मेलम्ची नदी, त्यस्तै गरेर इन्द्रावती नदीहरूको कारणले पनि सिँचाइलाई थप सुविधा पुगेको देखिन्छ। भने यो चौतारा क्षेत्रतर्फ पनि जस्तो कि यो बलेफी, अहिलेको हालको बलेफी गाउँपालिका भनेर चिनिन्छ र तत्कालको अथवा साबिकको हेर्ने हो भने जलबिरे, फुलपिङकोट, फुलपिङ डाँडा, यी गाविसहरू र त्यस्तै गरेर चौतारा क्षेत्रको साँगाचोक, यी क्षेत्रहरू पनि कृषि क्षेत्रको लागि चाहिँ राम्रो मानिन्छ अथवा सबै खालको खेतीहरू हुन्छ त्यहाँ चाहिँ।
यो जिल्ला आलु, कफी उत्पादन, अलैँची, किवी, बेमौसमी तरकारी तथा ट्राउट माछा पालनमा बिस्तारै चिनिन थालेको छ। उत्पादनका हिसाबले यस जिल्लामा आलु सबैभन्दा बढी उत्पादन हुन्छ। चिसो ठाउँ भएकाले यहाँको आलु अरू जिल्लाको भन्दा स्वादिलो, राम्रो र गुणस्तरीय छ। आलु खरिदका लागि व्यापारीहरू किसानका खेतबारीमै पुग्ने गरेका छन्। यहाँको आलुको ठूलो बजार भनेकै काठमाडौँ हो। मुडेको आलु भनेपछि काठमाडौँका उपभोक्ताहरू हुरुक्कै हुन्छन्। यो जिल्लामा न्युक्लियस बिउ आलु उत्पादन केन्द्र पनि रहेकाले कृषकहरूलाई आलु खेतीमा सहयोग पुगेको छ।
यस केन्द्रले मूल बिउ उत्पादन गरेर सिन्धुपाल्चोक लगायत अन्य जिल्लाहरू रामेछाप, दोलखा र काभ्रे जिल्लालाई उपलब्ध गराउँदै आएको छ। आलु उत्पादनमा जिल्ला कृषि विकास कार्यालयले प्राविधिक सहयोग, आलु ग्रेडिङ, प्याकेजिङ तथा भण्डारणमा समेत सहयोग गर्दै आएको छ।
हामीले टिस्यु कल्चर ल्याबबाट जुन पूर्व मूल बिउ ल्याउँछौँ, पूर्व मूल बिउ ल्याइसकेपछि पहिलो पुस्ताको बिउ जसलाई हामी बेसिक वान भनेर भन्छौँ, बेसिक वान उत्पादन भइसकेपछि हामीले हामीसँग भएको यो सेलार स्टोरमा यसलाई भण्डारण गरेर राख्छौँ र त्यो बेसिक वानलाई फेरि अर्को वर्ष लगाएर बेसिक टू निकाल्छौँ। जुन हामीले अहिले यहाँ खनिराखेका छौँ, जुन मेरो हातमा यहाँले देख्नुहुन्छ, यो बेसिक टू हो यो आलु चाहिँ। अब यो आलु हामीले अब बिउ उत्पादनको लागि बिउ उत्पादक कृषकहरूलाई, बिउ उत्पादक कृषक समूह सहकारीहरूलाई फर्दर सिड मल्टिप्लिकेसनको लागि चाहिँ दिने गर्छौँ। धेरै परिमाणमा त्यो बिउ उत्पादन हुन्छ र त्यही बिउबाट अरू क्षेत्रफल चाहिँ बढ्ने हो। अब यही फार्मले सबै चारवटै जिल्लाका कृषकहरूलाई बिउ उत्पादन के अरे बिउ गुणस्तरको बिउ सप्लाई गर्न चाहिँ निश्चित रूपमा सक्दैन। यो एउटा स्रोत केन्द्र भएको हुनाले स्रोत बिउ हामी उहाँहरूलाई सप्लाई गर्छौँ र यसैलाई मल्टिप्लाई गरेर उहाँहरूले चाहिँ क्षेत्र विस्तार गर्नुहुन्छ, गुणस्तरको बिउ उत्पादन गर्नुहुन्छ।
यो जिल्लामा उष्ण, समशीतोष्ण र शीतोष्ण गरी तीन किसिमको हावापानी भएकाले पनि उत्पादनमा विविधता छ। पछिल्लो समय ट्राउट माछाको सम्भाव्यता अध्ययन गरी ठूलो मात्रामा पोखरी निर्माण गरी माछा पाल्न सुरु गरिएको छ। ट्राउट माछा चिसो ठाउँमा हुने भएकाले यसको स्वाद बेग्लै हुन्छ। यसको मूल्य पनि अरू माछाहरूको तुलनामा अलि बढी छ। यो माछा स्थानीय स्तरमै बिक्री वितरण हुँदै आएको छ। हाल सिन्धुपाल्चोक जिल्लामा 11वटा ट्राउट माछा फार्महरू व्यावसायिक रूपमा माछा उत्पादनमा लागेका छन्। कृषि विकास कार्यालयले दुईवटा ट्राउट माछाको पकेट क्षेत्र घोषणा गरी अनुदान सहयोग गर्दै आएको छ।
सिन्धुपाल्चोक जिल्लामा कृषि क्षेत्रको अवस्थालाई हेर्ने हो भने अति नै सम्भावित क्षेत्रको रूपमा हामी लिन सक्छौँ। जस्तो कि ट्राउट माछाले एकदमै राम्रो बजार लिएको छ काठमाडौँमा। रेनबो ट्राउट माछा पालन निकै राम्रो भएको छ। अहिले हाम्रो जिल्लामा हेर्ने हो भने करिब 11वटा फर्महरू चाहिँ ट्राउटका यहाँ दर्ता भएका छन् जिल्लामा र एकदमै व्यवस्थित तरिकाले उहाँहरूले ट्राउट माछा उत्पादन गरिरहेको अवस्था छ।
अझै ठूलो मात्रामा उत्पादन गर्न सके जिल्लाभन्दा बाहिर पनि यसको धेरै माग रहेको छ। विदेश गएर आएका युवाहरू यसतर्फ आकर्षित भएका छन्।
विदेशमा पनि आम्दानी मनग्गे नहुने होइन, तर हामीले जति पनि मेहनत र परिश्रम गरेर विदेशमा पैसा कमाउँछौँ त्यो फगत हामीले अरूको मुलुक बनाउनको लागि मात्रै हामीले आफ्नो रगत पसिना बगाउने रहेछौँ। सबै हिसाबले हामी सम्पन्न छौँ भने हाम्रो ठाउँलाई नै हामी किन नबनाउने, हाम्रो गाउँलाई नै हामी किन नबनाउने, हाम्रो देशलाई नै हामी किन नबनाउने भन्ने सोचका साथ हामीले यो चाहिँ व्यवसाय सुरु गरेका छौँ। हामी यो ट्राउट मात्रै होइन, यो क्षेत्रमा कृषिमा ठुलो एउटा चाहिँ फड्को मार्नुपर्छ भन्ने मान्यता राख्ने युवाहरू हो।
विदेशमा काम गर्ने समय गाउँघरमै दिन सकियो भने घरमै बसेर रोजगारीको अवसर खोज्न सकिन्छ भनेर केही युवाहरूले यो ट्राउट माछा पालन व्यवसाय सुरु गरेका छन्। यस जिल्लाको कफी उत्पादन गुणस्तरीय भएकाले कफीको बाहिरी बजार माग धेरै छ। अझै पनि माग अनुसार कफी उत्पादन गर्न सकिएको छैन। सबैले घरमा अरू बिरुवाको साटो कफी लगाउँदै आएका छन्। कफीको माग धेरै भएकाले र यसबाट राम्रो आम्दानी हुने भएकाले धेरैले खेतीकै रूपमा कफी लगाएका छन्। यसका लागि जिल्ला कृषि विकास कार्यालयले बेर्ना, सिँचाइ, तालिम तथा प्राङ्गारिक कफी प्रमाणीकरणमा सहयोग गर्नुका साथै कफी पल्पर, ड्रायर, ग्रेडर लगायतका यान्त्रिकरणमा सहयोग गर्दै आएको छ। गत वर्ष यस जिल्लाबाट 8 मेट्रिक टन अर्ग्यानिक कफी दक्षिण कोरिया निर्यात गरिएको थियो। जिल्ला कृषि विकास कार्यालयले किसानहरूलाई व्यावसायिक मौसमी तथा बेमौसमी तरकारी खेतीका लागि टनेल, प्लास्टिक पोखरी, तालिम, कृषि औजारहरूमा पनि सहयोग गर्दै आएको छ। यस्ता सहयोगबाट किसानहरू आधुनिक खेतीतर्फ मोडिएका छन्। सामुदायिक नर्सरी स्थापनाका लागि पनि सहयोग गर्दै आएको छ।
जिल्ला कृषि विकास कार्यालयबाट चाहिँ अब हामीलाई यो नर्सरी सम्बन्धी तालिमहरू पनि पाएको छ।
नर्सरी यसो गरिराख्नुपर्छ भनेर चाहिँ हाम्रो समूहले चाहिँ योजना बनाएर हालिसकेपछि अनि यो नर्सरी कार्यक्रम नै हामीलाई पर्यो। वार्षिक मैले अब यो चारवटा टनल छ, यो चारवटा टनलमा गोलभेडा अनि त्यो भित्र धनियाँ सागहरू लगाउँदाखेरि 60, 70, 80 हजार चाहिँ लिन्छ।
मार्केट त यसको एकदम राम्रो छ सर। हामीले यसमा चाहिँ अब यो एरियामा चाहिँ यो कफीको विस्तार गर्ने र कागतीहरू लगाउने सबैजनालाई, रुद्राक्ष, यो बुद्धचित्त यिनीहरू लगाउने हाम्रो सबै योजना हो सर। नर्सरीमा चाहिँ हाम्रो अहिले खासै गर्दा बुद्धचित्त, अलैँची र कफी छ हामीसँग खासै बेच्न योग्य। हामीलाई चाहिँ कृषि विकासले राम्रै सहयोग गर्नुभएको छ र अझ यसलाई चाहिँ अझ बढी सहयोग गर्नुहुन्छ भन्ने आशा राखेको छ।
यहाँका किसानहरूले वर्षेनी असार 15लाई धान दिवसका रूपमा मनाउने गरेका छन्। जिल्ला कृषि विकास कार्यालय र एलायन्सको सहयोगमा धान दिवस मनाउँदा कृषकहरूमा खेती गर्ने उत्साह थपिने गरेको छ।
ए मेरो सानो, मैले कति भनौँ, खटे छैन गाउँमा।
हिलो चलाउँदा चल्दैन, नबोलिकन रोपेको खेत धान पनि फल्दैन।
हामी किसान हौँ, हामी गयौँ, हामीलाई हिलोदेखि पर्वा छैन, हामीलाई धुलोदेखि डर छैन। हामी जहाँ हिलो छ त्यहाँ चाहिँ अब धानका बाला झुल्छ, जहाँ अन्न छ अनाज छ त्यहाँ हामी जीवित रहन्छौँ। जो यो नै छैन भने हामी कसरी हुन्छ?
मान्छेलाई हौसला बढ्छ, धान धेरै फल्छ। परम्परा अनुसार यहाँ रोपो बिग्रे पनि है यो बेटी गर्दाखेरि धान धेरै फल्छ है, सबैलाई मनोबल बढ्छ।
यो रोपाइँ महोत्सवमा यसपालिको हाम्रो नारा चाहिँ दुई बाली धान खेतीको विस्तार आर्थिक समृद्धिको आधार भन्ने रहेको छ र यो नाराले अहिलेको समयमा निकै नै महत्त्व बोकेको छ। र हामीले दुई बाली धान खेती खास किन गर्न खोज्दैछौँ भने बर्खे धान स्वाभाविक रूपमा खेती भइ नै रहेको छ, तर चैते धान खेतीको लागि चाहिँ अलिकति किसानहरूले जग्गा बाँझो राख्ने, सिँचाइको असुविधा भएको ठाउँहरूमा खेती गर्ने प्रयास नगर्ने गर्दाखेरि अलिकति हाम्रो खाद्य सुरक्षामा चुनौतीहरू पनि थपिएको अवस्था छ। त्यसकारण आगामी दिनहरूमा खाद्य सुरक्षाको चुनौतीहरूलाई समाधान गर्नको लागि सिन्धुपाल्चोक मात्र नभएर देशकै खाद्य सुरक्षामा थप सहयोग पुर्याउनको लागि हामीले दुई बाली धान खेतीलाई अनिवार्य गर्नुपर्छ भन्ने चाहिँ त्यो भन्न खोजिएको र अब दुई बाली धान खेती भइ नै रहेको छ सिन्धुपाल्चोकमा। अहिले चाहिँ यो वर्ष हामीले गोरुबाट भन्दा पनि हाते ट्र्याक्टरहरूको, मिनी टिलरहरूको प्रयोग गरेर चाहिँ धान रोपाइँ महोत्सव मनायौँ र हाम्रो खास गरेर गोरुहरू नभएको ठाउँमा चाहिँ यो कृषि यान्त्रिकरण भनिएको छ, जुन हाते ट्र्याक्टरहरूको प्रयोग भएको छ, यसबाट चाहिँ कस्तो खालको नतिजा निस्किन्छ भनेर अरू किसानहरूलाई, अन्य किसानहरूलाई पनि यसबाट केही सिक्ने अवसरहरू प्राप्त होस् भनेर प्रदर्शन कार्यक्रम पनि हामीले यो हाते ट्र्याक्टरहरूको राखेका थियौँ। जुन आजको सम्पूर्ण रोपाइँ चाहिँ हाते ट्र्याक्टरको प्रयोग गरेर हिल्याउने अथवा खेत सम्याउने अनि जोत्ने कार्यहरूमा सम्पूर्ण रूपमा चाहिँ हाम्रो कृषि यान्त्रिकरणको प्रयोग भएको छ र यसबाट कृषकहरूलाई अलिकति सरल पनि भएको, खेती गर्नलाई अलिकति सजिलो पनि भएको हामीले पाएका छौँ र किसानहरूले त्यस्तो खालको प्रतिक्रिया दिनुभएको छ।
चैते धान बालीमा बाली बिमा गरेर आफ्नो लगानी तथा उत्पादनको ग्यारेन्टी गर्न पनि कृषकहरूले सुरु गरेका छन्। आर्थिक वर्ष 2073-74 मा कृषि विकास कार्यालयले धान बालीमा 1 करोड 6 लाख र अलैँची बालीमा 21 लाखको बिमा गराउन सफल भएको छ। जिल्ला कृषि विकास कार्यालयले समूह, सहकारी तथा ब्लक पकेट सञ्चालन समितिको समन्वय र सहकार्यमा हाते ट्र्याक्टर, थ्रेसर, हर्मेटिक ब्याग, थोपा सिंचाई, प्लास्टिक पोखरी आदि वितरण गरेको छ। प्रविधिको प्रयोगले गर्दा समयको बचत भई कम समयमै कार्य सजिलो भएको कृषकहरू बताउँछन्। साथसाथै कार्यालयले किसानहरूको कृषि उत्पादनलाई वृद्धि गर्न बेला बेलामा घुम्ती शिविरको आयोजना गरी माटो परीक्षण, प्लान्ट क्लिनिक सञ्चालन गर्नुका साथै बिउ बिजन वितरण, परामर्श र सुझाव दिने गरेका छन्। माटो सुधारका लागि कृषि चुना र प्राङ्गारिक मलमा पनि अनुदान उपलब्ध गराउँदै आएको छ। यो जिल्लामा व्यावसायिक रूपमा किवी खेती गर्न थालिएको छ।
किबी मानव शरीरलाई चाहिने तत्त्व भएको अति उपयोगी फलका रूपमा लिइन्छ। खास गरी प्रेसर र मुटुको रोगमा उपयोगी, मधुमेह, कोलेस्ट्रोल घटाउने, पेट सम्बन्धी रोगहरू, कोलन क्यान्सर, दम तथा शरीरको कोष मर्न नदिने जस्ता धेरै रोगहरूका लागि किबी महत्त्वपूर्ण मानिन्छ। परम्परागत रूपमा खेती गर्दै आएका किसानहरूले यस किबी खेतीबाट मनज्ञ आम्दानीको स्रोत देखेपछि अहिले यहाँका किसानहरू किबी खेतीतर्फ आकर्षित भएका छन्।
जिल्ला कृषि विकास कार्यालयले यसमा प्रत्येक वर्ष हामीले गैर रासायनिक मल अर्थात् अर्ग्यानिक मल प्रयोग गर्नुपर्छ। यो एक बोटमा कम्तीमा वार्षिक 100 केजी मल चाहिन्छ भन्ने प्राविधिकहरूको भनाइ छ। अब हामीले यहाँ 3000 बोट रोपेका छौँ, मलमा धेरै लगानी जान्छ। अब ती सामान्य कुराहरू अनि सिँचाइका कुराहरू, अब स्प्रिङ्कल, साना थोपा सिँचाइ लगायतका कार्यक्रमहरू जिल्ला कृषिबाट नै सपोर्ट पाएका थियौँ।
त्यस्तै यहाँका किसानहरूले अलैँची खेती गरेर राम्रो आम्दानीको स्रोत पहिल्याएका छन्। किबी र अलैँची खेतीका लागि जिल्ला कृषि विकास कार्यालयले पकेट क्षेत्र घोषणा गरेर अनुदान सहयोग गर्दै आएको छ। कार्यालयले बेला बेलामा किसानहरूको खेतबारीसम्मै गएर स्थलगत अनुगमन र गुनासाहरू सुन्ने कामलाई प्रभावकारी ढंगले अगाडि बढाउँदै आएको छ। यसबाट कृषकहरूले समस्या लिएर सदरमुकाम जानुपर्ने बाध्यता हटेको छ। जिल्ला कृषि विकास कार्यालयले जिल्लामा रहेका किसानहरूलाई सेवा केन्द्रका प्राविधिक तथा एक गाउँ एक कृषि प्राविधिक मार्फत सेवा दिँदै आएको छ। यसले गर्दा किसानहरूलाई आफ्नो छिटो छरितो अनुदान, सेवा तथा सुविधा लिन सजिलो भएको छ भने स्थलगत रूपमा कृषि प्राविधिकहरू रात दिन खटेर लागि परेका छन्। जिल्ला कृषि विकास कार्यालयले किसानहरूको मागमा आधारित कार्यक्रमहरूमा 2वटा ब्लक र 15वटा पकेट क्षेत्रका रूपमा कार्यक्रमहरू सञ्चालन गरेको छ। जिल्ला कृषि विकास कार्यालयले पहिला एक गाविस एक कृषि प्राविधिक रहेकोमा अहिलेको संरचना अनुसार एक वडा एक कृषि प्राविधिक राख्ने योजना बनाएको छ। किसानहरूको संस्थागत विकासका लागि कृषि समूह तथा सहकारीको अवधारणालाई कार्यान्वयनमा ल्याई आम कृषकहरूलाई सहयोग गर्ने प्रयास गरेको छ।
निक्षेपित कृषि प्रसार कार्यक्रम भनेर छ, निक्षेपित डेभलपमेन्ट प्रोग्राम अन्तर्गतको भनिन्छ त्यसलाई। र कृषि प्रसार कार्यक्रमले चाहिँ समष्टिगत सबै जिल्लाहरूलाई नै समेट्ने गरिन्छ अनुदानका कार्यक्रमहरू र कृषकहरूको मागमा आधारित कार्यक्रमहरू बढी जसो चाहिँ कृषि प्रसार कार्यक्रमबाट सञ्चालन गरिन्छन्। जस्तो कि समूहहरूलाई यो समूहहरूको जुन संस्थागत क्षमताहरू सुधार गर्ने, सहकारीहरूलाई सहयोग गर्ने, समूहहरूलाई अनुदान मार्फत कार्यक्रमहरू सञ्चालन गर्ने, यिनी सबै हामीले कृषि प्रसार कार्यक्रमबाटै गर्छौँ। यसको अलावा चाहिँ केही केन्द्रीय कार्यक्रमहरू हामी कहाँ आउँछ सालबसाली रूपमा चाहिँ। जस्तो केन्द्रीय कार्यक्रममा धेरै महत्त्वपूर्ण कार्यक्रमहरू छन्। जस्तो सिँचाइलाई सहयोग गर्नलाई साना सिँचाइ कार्यक्रम भनेर, साना सिँचाइ तथा सहकारी सिँचाइ कार्यक्रम भनेर आउँछ, जसमा चाहिँ परम्परागत पुराना कुलोहरूलाई मर्मत गर्ने, त्यस्तै गरेर पानी पोखरी आवश्यक भयो भने पानी पोखरी बनाउने। पानी पोखरी पनि दुई किसिमको हामीले बनाउने गर्छौँ, किसानहरूलाई सहयोग गर्ने गर्छौँ। एउटा चाहिँ सिमेन्टेड पानी ट्याङ्की नै, अर्को चाहिँ प्लास्टिक पोखरी। यो चाहिँ निकै माग भएको छ। त्यस्तै गरेर सिँचाइको कार्यक्रमको अलावा चाहिँ यो 2073-74 सालमा चाहिँ हामीले दुईटा कार्यक्रम चाहिँ सञ्चालन गर्ने अवसर पायौँ। जस्तै एउटा चाहिँ राष्ट्रिय पुनर्निर्माण कोषको कार्यक्रम। राष्ट्रिय पुनर्निर्माण कोष अन्तर्गत चाहिँ कृषकहरूलाई विशेष गरेर यो भूकम्पपछि जुन क्षति भएको छ त्यसलाई अलिकति पुनरुत्थान होस् भनेर, त्यसमा सुधार होस् भनेर जस्तो कृषि यान्त्रिकरणमा हामीले सहयोग गऱ्यौँ, किसानहरूलाई गरिरहेका छौँ। कृषि यान्त्रिकरणमा विशेष गरेर यो हाते ट्र्याक्टरहरू, मिनी टिलर अथवा पावर टिलर होइन, त्यसपछि थ्रेसरको कुरा, धान गहुँ मकै कोदो चुट्ने थ्रेसरहरू त्यो हामीले उपलब्ध गराएका छौँ। त्यसपछि यो भण्डारण गर्ने जुन अनाजहरू छ त्यो अनाजहरूलाई अब सबैका घरहरू छैनन् अहिले होइन, अब बन्ने तर्खरमा छन् अथवा बनिराखेका छन् र किसानहरूलाई केही सुविधा होस् भनेर हामीले हर्मेटिक ब्यागहरू किसानलाई उपलब्ध गराइराखेका छौँ। त्यस्तै गरेर केही चाहिँ सिँचाइमा पनि हामीले पुनर्निर्माणको कार्यक्रमबाट गरेका छौँ। जस्तो शून्य शक्ति सिँचाइ अथवा जिरो एनर्जी सिँचाइ भनेर भनिन्छ, त्यो चाहिँ हामीले प्रदर्शनको रूपमा चाहिँ 10-12 ठाउँमा चाहिँ हामीले त्यो प्रदर्शन गरेर देखाएका छौँ। किसानहरूको माग अनुसार जे जे कुराहरू माग्नुहुन्छ त्यही अनुसारको योजना बनाएर जुन हाम्रो बजेटको परिधि छ त्यो भित्र रहेर हामीले कार्यक्रमहरू उहाँहरूलाई अनुदान प्रवाह गर्छौँ।
किसानहरूलाई कृषि क्षेत्रमा अपनत्वको भावना जागृत गराउन अनुदान तथा लगानीमा उनीहरूको स्वामित्वलाई पनि जोडिएको छ। सिंचाईका लागि कुलो, नहर, उत्पादनका लागि कृषि औजार, उन्नत जातका बिउ बिजन, बजारीकरणका लागि संकलन केन्द्र, पोस्ट हार्भेस्ट सेन्टर, तालिम केन्द्र आदि निर्माण गर्न सहयोग गरेको छ। भूकम्पपछि कृषिका क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संस्थाहरूले गर्ने काम नदोहोरियोस्, परिणाम छिटो र पारदर्शी ढंगले देखाउन सकियोस् भनेर संयुक्त रूपमा जिल्ला कृषि विकास अलायन्स गठन गरेर कार्यक्रम सञ्चालन गरिएको छ। जिल्ला कृषि विकास अलायन्सको बैठक हरेक महिना बसेर सामूहिक छलफल गरी कार्यक्रमहरूको समीक्षा गर्ने र योजना बनाई कार्यान्वयन गर्ने गरिएको छ। जिल्ला कृषि विकास कार्यालयले निक्षेपित कृषि प्रसार कार्यक्रम लगायत केन्द्रीय कार्यक्रमहरू जस्तै प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, साना सिंचाई, राष्ट्रिय पुनर्निर्माण कोषको कार्यक्रम, बाली विकास कार्यक्रम, आलु, तरकारी तथा मसला बाली विकास कार्यक्रम, समुदायमा आधारित सिंचित क्षेत्र कार्यक्रम, कृषि व्यवसाय तथा व्यापार आयोजनाहरूलाई पनि उत्तिकै महत्त्वका साथ सञ्चालन र कार्यान्वयन गरिरहेको छ। किसानहरूलाई यस्ता कार्यक्रमहरूले प्रत्यक्ष सरकारी सहयोग, सेवा तथा सुविधाहरू पाएको अनुभूति दिलाएको छ।
गत वर्ष हामीलाई तपाईको नर्सरीको लागि सहयोग गर्नुभयो, सामूहिक नर्सरी 2,75,000 रुपियाँ उहाँले चाहिँ सहयोग गर्नुभयो कृषि विकास कार्यालयले। अनि पाठशालाहरू चलायौँ हामीले, ट्र्याक्टर सहयोग गर्नुभयो। आर्थिक उन्नति हाम्रो कम थियो, अहिले कृषि विकास कार्यालय मार्फतै हो हामीलाई सहयोग धेरै भएको र अहिले चाहिँ हाम्रो आर्थिक उन्नति अब फड्को मारेकै छौँ हामीले। पहिला 12 महिना चाहिँ चलाउनको लागि गाह्रो थियो, समस्या थियो, ऋण काट्न जानु पर्थ्यो सहकारीतिर, बैंकतिर लोनको लागि जानु पर्थ्यो हामीलाई। बैंकमा लोन लिन जानको लागि पनि तपाईँको अब ब्याज तिर्न नसक्ने मान्छेहरूलाई लोन लगानी गर्दैन थियो। अहिले हामीलाई हानथाप छ बैंकहरूले, हामी प्राइभेट बैंकहरूले हामीलाई हानथाप गरिरहेको छ। कृषि विकास बैंक, नेपाल बैंकले पनि तपाईँहरू हामी कहाँ आइदिनु पर्यो, हाम्रो उन्नति देखेको हो, देखेर नै हामीलाई चाहिँ बोलाइरहनु भएको छ उहाँहरूले।
यसका अलावा रासायनिक मल, विषादी र बिउ बिजनका लागि आवश्यक पर्ने नीतिगत व्यवस्थाका लागि पनि कार्यालयले सहयोग गर्दै आएको छ।
यो जिल्लामा चाहिँ बिउको पनि उत्पादनको अवस्थामा सुधार भइरहेको छ। हामीसँग एउटा चाहिँ सामुदायिक बिउ उत्पादन केन्द्र नै छ, सिन्धु सामुदायिक बिउ उत्पादन संस्था नै छ हाम्रो यो थुमपाखरमा, हैन। त्यस्तै गरेर विभिन्न सहकारीहरू हुनुहुन्छ, जस्तो रातोपुल कृषि सहकारी भन्ने यो इर्खुमा भएको, इर्खुमा छ एउटा सहकारी। त्यस्तै गरेर विभिन्न सहकारीहरूले चाहिँ बिउ उत्पादन गरेर किसानहरूलाई मकै र धानको बिउ चाहिँ उपलब्ध गराइराख्नु भएको छ र गहुँको बिउ पनि केही मात्रामा चाहिँ उत्पादन भएर हामीले विभिन्न किसानहरूलाई उन्नत बिउको रूपमा उपलब्ध गराएका छौँ र उहाँहरूलाई हामीले स्रोत बिउ फेरि मूल बिउको रूपमा सरकारी फार्म केन्द्रहरूबाट ल्याएर, अनुसन्धानको फार्म केन्द्रहरूबाट ल्याएर वितरण गरिरहेका छौँ। उहाँले उत्पादन गरेपछि दोस्रो वर्ष चाहिँ फेरि अन्य किसानहरूलाई बिउ उत्पादन गर्नको लागि दिने र उहाँहरू आफै पनि बिउ उत्पादन गर्ने त्यस्तो कामहरू गरिराख्नु भएको छ।
व्यापारी तथा सङ्कलनकर्ताहरू पनि किसानको खेतबारीमै पुगेर अन्न, तरकारी तथा फलफूलको मोलमलाई गर्न थालेपछि किसानहरू उत्पादन वृद्धि गर्न प्रयासरत छन्। यहाँको माटो उर्वरायुक्त छ, हावापानी कृषि खेतीका लागि उपयुक्त छ, किसानहरू पनि मेहनती छन्। त्यसैले यो जिल्लामा कृषि तथा फलफूलको खेती सोचे भन्दा बढी उत्पादन हुन्छ। आगामी दिनमा कृषि विशेषज्ञ तथा प्राविधिकहरू प्रत्यक्ष रूपमा स्थानीय तहमा बसेर योजना बनाउने तथा कार्यान्वयन गर्दा कृषि क्षेत्रले छोटो समयमा व्यावसायिक रूप लिन सक्ने अपेक्षा गरिएको छ। अब सिन्धुपाल्चोक जिल्लाका सुक्खा खेतहरू सिंचाई र कृषि उत्पादनले हरिया हुनेछन्। किसानहरू पनि कृषि खेतीबाट बिस्तारै आत्मनिर्भर भई परिवर्तनको बाटोमा लम्किनेछन्। आउनुहोस्, यस जिल्लालाई समृद्धिको बाटोमा लैजान हामी सबैले आआफ्नो ठाउँबाट सहयोग गरौँ।